विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा भारतले आफ्नो नक्सा सार्वजनिक गरेसँगै यसको नेपालमा चौतर्फी विरोध भएको छ र राजनीतिक नक्सा सार्वजनिक भइसकेपछि कम्तीमा 6 दशकभन्दा बढीको यो सीमा विवादको समस्या पुनः एकपटक यो समस्या, यो विवाद फेरि बल्झिएको छ। भारतले नक्सा सार्वजनिक गर्ने क्रममा लिपुले, कालापानी र लिम्पियाधुरालाई सार्वजनिक गरिसकेपछि अब यो नेपाली भूभाग फिर्ता ल्याउनुपर्छ भनेर नेपालमा विभिन्न दलहरूले, युवाहरू, आम नेपालीहरूले यसको चौतर्फी विरोध पनि गरिरहेका छन् र हिजो मात्रै प्रधानमन्त्रीले अब नेपाली भूभाग हामी मिच्न दिँदैनौँ र यसका लागि काम भइरहेको छ भनेर पनि आफ्नो अभिव्यक्ति पनि सार्वजनिक मञ्चमा राखिसक्नु भएको छ। अब सीमा संवेदनशीलता बढिरहँदा वार्ता र कूटनीतिक माध्यमबाट यसको दीर्घकालीन समाधान कसरी, आज हामी यिनै विषयमा केन्द्रित हुन्छौँ। यति बेलामा मसँग स्टुडियोमा कुराकानी गर्नका लागि दुईजना पाहुना हुनुहुन्छ। हामीसँग नेविसंघका निवर्तमान महामन्त्री कुन्दन काफ्ले र सँगै अनेरा सोभिको उपाध्यक्ष सुनिता बराल हुनुहुन्छ। स्वागत छ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
कुन्दन सरबाट सुरु गर्न चाहे मैले।
हजुर,
भारतले यो नक्सा सार्वजनिक गरिसकेपछि 6 दशकको यो सीमा विवाद फेरि पनि विरोधको रूपमा बाहिर आयो, कसरी हेर्नु भएको छ यसलाई?
कस्तो भने जस्तो भारतले पहिला पनि, भारतले पनि चाइनाले पनि नेपालको भूभागहरूको प्रयोग गरेको पाइन्छ, तर प्रयोग गर्दा पनि नक्सामै राखेको पाइएको थिएन, हैन। तर भारतले आफ्नो स्टेटमेन्टमा प्रवक्ताले, सेनाको प्रमुखले के भन्नुभयो भने नेपालको यो हामीले पुरानै नक्सा ल्याएको हो, नयाँ नक्सा ल्याएको होइन भन्नुभयो। तर त्यो कुरा बाहिर चाहिँ प्रष्ट ढङ्गले आएको थिएन। तर जुन किसिमको अहिले भारतले चाहिँ नेपालको भूभागलाई नै आफ्नो नक्सामा राख्यो र उसले सँगै के पनि दावा गर्यो भने यो विगतदेखि यो हाम्रै हो भन्ने दावा गर्यो, या हामीले चेन्ज भएको छैन गर्यो मार्फत यो नयाँ होइन, यो पुरानै हो भनेको मतलब त यो हाम्रै हो भनेको हो नि।
जब नक्सा सार्वजनिक भयो त्यस पश्चात पत्रकार सम्मेलन गरेरै उसले
त्यसरी भारतले त्यसरी दावा गर्यो।
हजुर
यो विषयमा चाहिँ स्वाभाविक रूपमा हाम्रो नेपालमा जस्तो हरेक मुद्दामा जस्तो सबै राजनीतिक दलहरू, लोकतन्त्र प्रेमी राजनीतिक दलहरू चाहिँ 62-63 सालको आन्दोलनमा चाहिँ एक ठाउँमा भएको पाइएको थियो, त्यसमा नि 100% दल थिएन। तर अहिले राष्ट्रियताको मुद्दामा यो अत्यन्त राम्रो कुरा हो, सबै राजनीतिक दल एक ठाउँमा भएको पाइयो, सबै र सबै होइन, त्यही त राष्ट्रियताको मुद्दा हो नि त, होइन।
संविधान जारी भए पश्चात नै होला यो अहिलेको एक ठाउँमै भएको छ।
राष्ट्रियताको मुद्दामा सबै एक ठाउँमा भएको पाइयो, यो अत्यन्त राम्रो कुरा। यो चाहिँ नेपालमा भएका धेरै असमानताबीच, नेपालमा भएको धेरै समस्याबीच, गरिबी हरेक छ नि त। नेपालमा समस्या त यहाँबाट निक्लेपछि प्रष्ट देखिन्छ नि, होइन। यो कोठाभित्र नदेखेला, कोठा बाहिर आएपछि त समस्यै समस्या छ। त्यसका बावजुद पनि राष्ट्रियताको मुद्दामा यसरी सबै एक ठाउँमा हुने यो राम्रो कुरा हो, राम्रो कुरा भयो। तर जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, जुन हिसाबले सरकार अगाडि बढ्नुपर्ने हो, त्यस्तो देखिन। तपाईँले नि अहिले यी हामी बस्दा बस्दै बोल्ने क्रममा भन्नुभयो, जस्तो प्रधानमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले गर्ने हो। प्रधानमन्त्रीले जस्तो 12 वर्षसम्म के अरे यो यत्रो दिन भइसक्यो, होइन, पहिल्यैदेखि भएको कुरा होइन। सुगौली हरेक सन्धिमा छ, सन्धि एक वर्षमा एकतर्फीय रूपले अब्जेक्सन गरेदेखि फेरि सन्धि गर्नुपर्ने छ, लेखेको कुरा कुनै नराम्रो छैन सन्धि, तर कार्यान्वयन पक्ष किन भइरहेको छैन? र भारतले त्यसो भन्दाखेरि कूटनीतिक हिसाबले नेपालको प्रतिनिधि गर, होइन, मोदीजी दोहोऱ्याएर प्रधानमन्त्री हुँदाखेरि होइन विज्ञप्ति निकाल्ने नेपालको सरकार, होइन, तुरुन्तै निकाल्यो नि त, विज्ञप्ति निकाल्यो, बधाई दियो, त्यो राम्रो कुरा हो, नराम्रो भनेको होइन। तर नेपालै बसेको बेला प्रतिनिधि पठाउने कुरा होइन, यो कुराले जस्तो नेपालमा मात्रै समस्या होइन, यो कुरा त हामीले विदेशका सञ्चार माध्यमहरूमा अनि सबैतिर आएको पाइन्छ। यत्रो अन्तर्राष्ट्रियकरण भइसकेको यो मुद्दामा जति जुन हिसाबले सरकार अगाडि बढ्नु पर्ने हो, अगाडि बढिएको देखिँदैन। र सरकार कस्तो भने हिजो भर्खर हामी लैनचौरको आन्दोलनमा थियौँ, हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घ लैनचौरको आन्दोलनमा थियो। त्यो लैनचौरको आन्दोलनमाबाट चाहिँ हामीले त्यहाँ चाहिँ बेलुनमा नेपालको नक्सा बनाएर लुक एट मोदी होइन भनेर के जस्तो सिम्बोलिक रूपमा चाहिँ नेपालको नक्सा चाहिँ प्रष्ट रूपले देखाएर हामीले चाहिँ जनताको माझ गर्दै आउँदा त्यहाँ विद्यार्थीहरूलाई एकदम मरणासन्न हुने गरी पिट्ने होइन, त्यहाँ निषेधित एरिया काटेको पनि छैन के, अनि राज्य बोल्ने होइन? त्यो आवाज उठाउँदाखेरि मरणासन्न गर्ने हुने कुट्ने, अनि राज्यले हतकडी लाउने। मैले जनमत सङ्ग्रह पशुपति क्याम्पसमा म सोभि सभापति हुँदा गरेको, कुकुर अभिनन्दन गरेको मैले। त्यतिखेर राजा राजतन्त्रलाई सिम्बोलिक रूपमा कुकुर भनेको। मलाई तर आजको दिनसम्म मलाई हतकडी लागेको थिएन। राजाको निरङ्कुश सत्ता चलाउँदा पनि नलागेको हतकडी अहिलेको लोकतान्त्रिक सरकारले हतकडी लाउँछ विद्यार्थीलाई, भित्र कस्टडीभित्र लगाएर नि पिटिन्छ, हैन? त्यस्तो काम राज्यबाट भएको देख्दा राज्य चाहिँ एउटा कुरा बोल्ने अर्को काम गरिरहेको छ कि र पाइन्छ पनि। महेन्द्रले कालापानी चाहिँ 16 सालमा बुझाएको, न दुई तिहाईको सरकार चाहिँ आफू सत्तामा टिक्नलाई फेरि लिपुधारा पो बुझाउँदै हो कि होइन? बोल त्यतिखेर महेन्द्र सुन, म एकैछिन भन्नु त्यतिखेर महेन्द्रले कालापानी हामीले इन्डियालाई दिएको भनेको थिएन, भनेको थियो र होइन महेन्द्रको सरकार।
भनेपछि यस्तो यस्तो खालको आशंका चाहिँ लागिरहेको देखियो।
तर त्यो बाहेक आवाज उठ्दा बोल्दिने, आवाज सेलाउँदा चुप लाग्दिने, होइन? यो तरिकाले चाहिँ राज्य सञ्चालन गर्नु हुँदैन। यो तरिकाले चाहिँ राज्य अगाडि बढ्दाखेरि जनता निरुत्साहित हुन्छ। र अहिलेको सरकारले यो राष्ट्रियताको कुरा त आएको हो नि त, राष्ट्रियताको कुरामा त नो समस्या नि त, यस्तो नो समस्या देशमा त धेरै समय हाम्रो त गरिबबाट धनी विकासोन्मुख देशतिर अगाडि बढेको, विकासतिर अगाडि बढ्न लागेको हाम्रो देशमा त धेरै किसिमका समस्या छन् नि त। त्यो समस्या यस्तो कुनै पनि समस्या नभएको कुरामा पनि राज्य यसरी होइन बोल्दाखेरि प्रधानमन्त्रीले बोल्नुभयो भने गलत हो, प्रधानमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्री गर्ने हो, कार्यकारिणी पदमा हो नि त, होइन? प्रधानमन्त्री बोल्दै खुसी हुनुपर्ने त हिजोको दिनमा हो, होइन? तत्कालीन नेकपा एमाले प्रतिपक्ष हुँदा होइन, उहाँ अध्यक्ष हुँदा बोल्दाखेरि उहाँले गर्नुहुन्छ। अहिले त गर्ने, उहाँले बोल्नै पर्दैन, गरेर देखाइदिए भइगयो नि, किन बोलिरहनु पर्यो, होइन? गर्ने ठाउँमा हुँदाखेरि राज्य जुन हिसाबले राष्ट्रियताकै कुरामा नबोल्दाखेरि चाहिँ हामीलाई चाहिँ अचम्म लागेको छ। र हिजोको कुरा जोडिन्छ, काङ्ग्रेसको पालामा यस्तो भयो, होइन, उसको पालामा यस्तो भयो, जस्तो विगतको इतिहास हेर्दाखेरि सबैको पालामा काहीँ न काहीँ मिस्टेक भएको देखिन्छ। त्यो त जस्तो हिजोको काङ्ग्रेसको पालामा सम्झौताहरू भयो, देश हडपेको होइन त्यतिखेर, होइन?
त्यो त हो, किनभने यो समस्या आजको होइन, 58 वर्षदेखिको यो समस्या छ।
म त बुझेँ त,
अहिले सरकारमा ओली हुनुहुन्छ भनेदेखि, प्रधानमन्त्री ओली अहिले नेतृत्वमा हुनुहुन्छ भने प्रतिपक्षी कङ्ग्रेस सरकारमा हुँदाखेरि उसले चाहिँ के गर्यो त्यो पनि त आउँछ नि।
जस्तो तपाईँलाई भन्नु न, महाकाली सन्धिको अनेक कुरा उठाइन्छ नि, महाकाल सुन्न, त्यही त त्यतिखेरको सन्धि भनेको जमिन मिचेको होइन कि, त्यतिखेरको त्यसको भनेको सम्झौता भनेको त्यहाँको कन्स्ट्रक्सन गर्दा, त्यहाँको उ गर्दाखेरि त्यहाँको खोलाले, त्यहाँका उसले चाहिँ नेपालका भूभाग, जस्तो कोशी ब्यारेजकै कुरा गर्नु न, त्यतिखेरको भने त्यतिखेर कोशी ब्यारेजमा चाहिँ हामीले छोडिदिएको होइन, हाम्रो जमिन छोडिदिएको होइन। त्यतिखेर ब्यारेज बनाउँदाखेरि नेपालको भूभाग बढी डुबेको हो नि त, अहिले त जमिनै गएको हो नि त, हो कि?
भने
त्यतिखेरको कुरा र अहिलेको कुरा हेर्दा त्यतिखेरको कुरा भन्दा अहिलेको कुरा संवेदनशील छ भनेको, त्यतिखेरको गरेको ठिक हो भनेको होइन।
हजुर,
फेरि मैले संवेदनशीलताको चाहिँ विगतको भूभागै गएको हो।
अहिले चाहिँ भूभाग नै आफ्नो भूभाग नै आफ्नो बनायो।
हेर्नु न, त्यो तामिल युद्धको हेर्नु न, एउटा राष्ट्रियताको कुरामा तामिललाई अमेरिकाहरूले डायलग गरेको थियो, त्यो ऊ तामिलबाट त्यो समस्या सोल्युसन हुने, अन्तर्राष्ट्रिय रूपले भएको सोल्युसन हुने अवस्था थियो।
हजुर हजुर,
एकजना अमेरिकन मारेको हिसाबले ट्रम्पले के लेख्यो भने वार्ता क्यान्सल भयो भनेर लेख्यो। एउटा नागरिकको विषयमा त अन्तर्राष्ट्रिय रूपमा त्यस्तो छ अहिलेको, यो त राष्ट्रको कुरा हो नि त।
हाम्रो त यो राष्ट्रियताको मुद्दा भयो। हजुर हजुर
यो विषयमा सरकार संवेदनशीलता हुनुपर्ने चाहिँ धेरै हो भन्ने मलाई लाग्छ।
हजुर। सुनिताजी, तपाईँले पनि यो विषयलाई हेरिरहनु भएको छ। तपाईँहरू पनि आन्दोलनमै हुनुहुन्छ, सबैले अहिले सबै युवा सङ्घदेखि लिएर सबैजना आन्दोलनमै उभिरहनु भएको छ भूभाग फिर्ता ल्याउनका लागि। कसरी हेरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ अहिले?
एकदमै यो अब राष्ट्रियताको कुरा भयो होइन, सबै अहिले हामी मात्रै होइन, हामी त एउटा सङ्गठनमा सङ्गठित भएको समूह भयो, त्यसको नेतृत्व गरिरहेका छौँ। त्यति मात्रै होइन, अहिले आम नेपाली नागरिकहरू जो चाहिँ एउटा चेतना वृद्धि भइसकेको अवस्थामा उमेर समूहमा पुग्नु भएको छ, उहाँहरू सबैजना एकदमै संवेदनशीलताका साथ यो विषयलाई हेर्नु भएको छ भन्ने लाग्छ। त्यसमा अब हामी नहुने कुरै भएन। हामीले पनि यो विषयलाई उत्तिकै गाम्भीर्यताका साथ हेरेका छौँ र विभिन्न चरणका कार्यक्रमिक योजनाहरू अगाडि बढाइरहेका छौँ। यसै क्रममा हामीले सुरुका दिनमा चाहिँ चेतनामूलक रूपमा र्याली गऱ्यौँ, सँगसँगै हामीले दूतावास घेराउ गऱ्यौँ, नेपाल स्थित भारतीय दूतावास, परराष्ट्र।
झन्डा जलाउने काम पनि भए भारतको।
हामीले झन्डा चाहिँ जलाएनौँ, त्यो अब त्यहाँ अरू धेरै समूहहरू हुनुहुन्थ्यो, उहाँहरू कसैले जलाउनु भयो होला, हामीले झन्डा जलाएको चाहिँ होइन, हामीले घेराउ गऱ्यौँ र आफ्ना कुराहरू त्यहाँ राखेका थियौँ।
र परराष्ट्र मन्त्रीज्यूलाई भेट्यौँ लगायतका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र अहिले चाहिँ हामी विज्ञहरूसँगको छलफल संवादमा छौँ। सँगसँगै हामीले गरिरहेको काम आज चाहिँ राष्ट्रियताप्रति चनाखो हुनका लागि नेपाली नागरिकलाई पनि सचेत बनाइरहेका छौँ र यो राष्ट्रियता जस्तो संवेदनशील विषयमा विगत लामो समयदेखि देखिरहेका समस्याहरू समाधान गर्नका लागि, दीर्घकालीन रूपमा स्थायी रूपमा समाधान गर्नका लागि सरकारले पहल कदमी लिनुपर्छ भन्ने कुरामा सरकारलाई घचघच्याउने, उहाँहरूलाई ध्यानाकर्षण गराउने र त्यो खालको पहल कदमी लिने कुरामा अझ बढी एउटा युवा, एउटा सचेत नागरिक विद्यार्थी भएको नाताले उहाँहरूलाई बल प्रदान गर्ने कुरामा पनि हामीले त्यो खालको भूमिका खेलिरहेका छौँ र तपाईँहरू लाग्नुहोस्, हामी छौँ भन्ने कुराको, तपाईँहरूको साथमा छौँ भन्ने कुरा जनाउँदा जनाउँदै सँगसँगै खबरदारी पनि गरिरहेका छौँ। जस्तो अनेरास्ववियुकै साथीहरूको नेतृत्वमा इलाममा चाहिँ भर्खरै नेपाली झन्डा चाहिँ फहराउने काम पनि भयो, त्यो चाहिँ एउटा महत्त्वपूर्ण काम नै थियो होइन।
नेपाली झन्डा फहराउने काम पनि भयो।
त्यस्तै गरेर हामी चाहिँ गर्न सक्छौँ, किनभने हामी युवा विद्यार्थी आज फेरि राष्ट्रियताको विषय भएको कारणले देशमा भएका सबै राजनीतिक दलहरू पनि उत्तिकै प्रतिबद्ध हुनुहुन्छ। यो कुराले हामीलाई पनि एक खालको ऊर्जा मिलेको छ। राष्ट्रियताका पक्षमा चाहिँ हामी सबै एकजुट हुनुपर्छ है भन्ने कुराको बलियो उदाहरण पनि मिलेको छ। त्यस कारणले पनि अझ बढी आत्मबल थपिएको छ। सँगसँगै हामी आफै पनि सचेत वर्ग भएको कारणले हामी आफै गर्न सक्छौँ। तर पनि फेरि तथ्य कुरा के हो भने यो चाहिँ एउटा दुई देशीय समझदारी, सम्झौता या नेगोसिएसनमा समाधान हुनुपर्ने विषय भएको भएर सरकारका तर्फबाट नै कूटनीतिक पहलबाट नै समाधान हुनुपर्ने विषय हो भन्ने कुरा हामीलाई त्यो जानकारी छ भने त्यही तहबाट समाधान गर भन्ने कुरामा हामीले निरन्तर सरकारका विभिन्न निकायहरू जस्तो परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म हामीले विभिन्न कार्यक्रमिक योजनासहित गएर उहाँहरूलाई यो कुरामा जगजगाइरहेका छौँ।
अहिले दुई थरीको कुरा आइरहेछ। एउटा अन्तर्राष्ट्रियकरणमा जानुपर्छ, यो समस्या धेरै नै लामो भइसक्यो, यो सरकारले पनि नक्सा सार्वजनिक भएपछि बल्ल एक हप्ता पछिबाट अलिकति रेस्पोन्स दिन थालेको छ भन्ने कुराहरू एक ठाउँमा छन्। अन्तर्राष्ट्रियकरण र कूटनीतिक समाधान यो दुईटा जुन अप्सन छ कुन हो अहिले जानुपर्ने चाहिँ? अब आवश्यकता के हो अब?
होइन, कुटनीति सुन्नु होइन, त्यो चाहिँ स्टेप वाइज हुन्छ, एक पछि दुई आउँछ, दुई पछि तिन आउँछ भनेको जस्तो त्यो स्टेप वाइज हुन्छ। त विषयवस्तु त्यो मात्रै होइन, विषयवस्तु के हो भने जस्तो नेकपा एमाले 1950 को सन्धि खारेज हुनुपर्छ भनेर लामो समयदेखि आन्दोलनको क्रममा विभिन्न मुभमेन्टमा भन्नुहुन्थ्यो उहाँहरूको नेताले। अहिले उहाँहरूको दुई तिहाईको सरकार छ होइन, दुई तिहाईको सरकार छ। सम्झौतामा के भनेको पछि भने एकतर्फीय रूपले अब्जेक्सन गरे, एक वर्षपछि स्वत त्यो सन्धि खारेज हुन्छ भनेर किन खारेज भइरहेको छैन त होइन? त्यो उहाँहरूले नियमित भनेका कुराहरू किन भइरहेका छैनन् के? जस्तो आवाज उठाउने कुरा तपाईँले भन्नु भने आवाज उठेको छ, नउठेको होइन, बोलेको नि छ। उहाँले भन्नु, नेताजीले भन्नुभयो एकदम सही कुरा हो, अखिल पनि आएको छ, दुई मत छैन। तर अखिल परराष्ट्र मन्त्रीलाई भेटेपछि अखिल कहाँ छ त अहिले? छैन नि त अखिल, होइन? के हाम्रो सीमामा आइसक्यो त? आएको छैन नि त। केन्द्रीय जस्तो हामीले सबै कुराहरू चाहिँ देखाउने हिसाबले मात्रै गऱ्यौँ। प्रधानमन्त्रीले नै बोल्नु भएको छ, यसमा मैले सबै राजनीतिक दललाई समेटिरहेको छु सबैले, तर अहिले गर्ने काम कसको भन्ने त राज्यको हो नि त, वर्तमान सरकारको हो नि त। दुई तिहाईको सरकार, यो जति बलियो सरकार डेमोक्रेटिक मुलुकमा अरू कुनै सरकार हुन्छ त? हुँदैन नि त। यति बलियो सरकारले रत्नपार्कमा नेपालको भूभाग ले भन्ने विद्यार्थीको टाउको फुटाउँछ यो सरकार, जहाँ निषेधित ऊ पनि गरेको छैन, कहीँ तोडफोड गरेको छैन, ढुङ्गा हान गरेको छैन, त्यो विद्यार्थीलाई टाउको फुटाउँछ। र भारतसँग कूटनीतिक डायलग गर्नुपर्ने या दक्षिण एसिया गर्नुपर्ने हो कि एसिया गर्नुपर्ने हो कि विश्व गर्नुपर्ने हो, त्यो चाहिँ स्टेप वाइज गर्नुपर्छ। मैले एकैचोटि त्यो जानुपर्छ पनि भन्दिनँ होइन। डायलग गर्नुपर्ने सरकार चाहिँ विद्यार्थीलाई टाउको फुटाइरहेको छ। डायलग गर्ने ठाउँमा हामी डायलग गर्छौँ नेपालको भूमि हाम्रै हो भने, नेपालको भूमि हाम्रो होइन भनेर त कसले चाहिँ भनेको छ त? प्रधानमन्त्रीले भन्नुभयो नौलो कुरा भन के, नेपालको भूमि हाम्रो, कालापानी हाम्रो हो भनेर कसले भन्नुभएको छैन? एकजना भन्नु त, एकजना नेपाली देखाउनुहोस् यो जगतमा, कोही पनि छैन कालापानी हाम्रै हो भनेको छ। तर गर्नुपर्ने हो नि त।
तर अहिले हाम्रो हो भन्नु र फिर्ता ल्याउनु कुरा त्यहाँ फरक छ, त्यो आवश्यकता।
हो, गुड, हाम्रो हो, त्यही त। अहिले त्यो ड्युटी कसको त भने सरकारको हो नि। त्यो हिसाबले अगाडि पहल कदमी भएको छैन। र अर्को कुरा के हो भने भारतसँग डायलग गर्नुपर्छ। जस्तो तपाईँ अर्को कुरा एकदम चिन्ताको कुरा के छ भने लिपुलेखको बारेमा डायलग गर्दाखेरि होइन, सी जिनपिङ र भारतीय प्रधानमन्त्री र चाइनाको राष्ट्रपतिले डायलग गर्दा त चाहिँ नेपालको आवश्यकता महसुस भएन नि त,
त्रिपक्षीय।
त्रिपक्षीय होइन, नेपालकै भूभागको बारेमा नि त। त्यो भएपछि यो कुरालाई चाहिँ यसरी चाहिँ मैले हामीलाई विश्वास नलागेको कुरा होइन, वर्तमान प्रधानमन्त्रीले बोलेर भन्दा नि त्यो कुरालाई चाहिँ व्यवहारिक रूपले, कूटनीतिक हिसाबले, व्यवहारिक हिसाबले होइन, त्यसलाई चाहिँ अगाडि बढाउँदाखेरि होइन, र मानव भारत र चाइनासँग डायलग गर्दाखेरि त्रिपक्षीय डायलग भयो, नेपालसहित भयो, गर्दा लिपुलेकको कुरा मिलेन भने र चुप लागेर बस्ने त नेपाल जानु पर्दैन, त्यसको लागि अन्तर्राष्ट्रियकरण गर्न डराएर भयो। तर जुन हिसाबले अगाडि प्रोसेस अगाडि जानुपर्ने हो, जुन स्पिडले अगाडि जानुपर्ने हो, त्यो गएको छैन।
भनेपछि अहिले हाम्रो सन्दर्भ यता भारतसँग मात्रै आइरहेछ यो, किनभने यो नक्सा पनि अहिले पछिल्लो समय सार्वजनिक भयो होइन। भनेपछि अहिलेको यो आवश्यकता चाहिँ वा चीनलाई पनि हामीले हाम्रो भूभागको बारेमा जानकारी गराउनु पर्ने उपयुक्त समय पनि आएको हो।
जस्तो आयो नि त, जस्तो चिनका जस्तो सीमामा चिनैतिरको भूभाग नै मिचेको छ, भारतमा को सीमामा मिचिएको त लिम्पियाधुरा वरपर लिपुलेक मात्र होइन नि त, कालापानी मात्र होइन नि त, धेरै ठाउँमा सीमा मिचिएको कुरा आएको छ नि त। त्यो विषयमा त डिजिटल सीमाको अवलोकन गर्ने संयन्त्र बनाउनु पर्यो नि त, अब परेन। एक र मानौ लिम्पियाधुरा दियो भनेर अरू 12-25 ठाउँमा मिचियो भने, हाम्रो भूभाग मिचियो भने त्यो के गर्ने? यसको लागि त यत्रो आवाज उठेको बेलामा त स्थायी रूपले यति बलियो सरकार भोलि नहुन सक्छ होइन, यो जनमत भोलि नहुन सक्छ।
यो जनमत सधैँभरि नरहन सक्छ।
यसो आवाज उठेको बेलामा र सबैले नेपालले गरेको कुरा ठिक छ, नेपालको त्यही हो जमिन भनेर सबै वर्ग सबै समूहले भनिरहेको यो अवस्थामा चाहिँ स्थायी रूपले यसको समस्याको समाधान गर्न अगाडि बढाउनु पर्छ होइन। र अर्को कुरा के हो भने यो गर्ने चाहिँ यो सरकारले हैन, यो सरकारले बोल्ने होइन, सरकारले गर्ने बेला आएको छ। यो सरकारले जुन हिसाबले अगाडि गर्नु पर्थ्यो राइट टाइम यही हो।
भनेपछि राइट टाइम यही एक्सन लिनको लागि।
यति बलियो सरकार फेरि भोलि नबन्न सक्छ। यति बलियो सरकारले राष्ट्रियताको कुरामा प्रष्ट ढङ्गले अगाडि सबै कुरा ल्याउनुपर्छ।
हजुर, अब यो समस्यालाई हामीले अझै पनि बल्झाइराख्यौँ, यसको सही दीर्घकालीन निदान दिन सकेनौँ भने अरू असर के पर्न सक्छ
यस्तो पहिला त म कुन्दनजीलाई प्रश्न पारौँ। आज हामी रत्न पार्कमा सडकमा मात्रै छैनौँ, अनेरास्ववियु कहाँ कहाँ सीमा नाकाहरू मिचिरहेको छ त्यो ठाउँमा गएर ती सीमामा गाडिएका चाहिँ उनीहरूले गाड्न खोजेका त्यो दुष्प्रयास गरिएका खम्बाहरू उखेलेर फ्याल्दै नेपालको झन्डा फहराउँदैछ हैन, त्यो ठाउँमा अखिल पुगेको छ।
सीमा स्तम्भहरूलाई?
र सँगसँगै हामी सडकमा पनि छौँ, किनभने जनतालाई जागरण ल्याउनुपर्छ, यो हाम्रो विषय हो भन्ने कुरा बुझाउनुपर्छ भनेर हामी सडकमा पनि छौँ। त्यति मात्रै होइन, अनेरास्ववियु त्यहाँ पनि छ, सरकारलाई घचघच्याउने ठाउँमा पनि छ। त्यसकारणले हामी परराष्ट्र मन्त्रीकामा पुगेका थियौँ, किनभने हामीलाई राम्रोसँग के थाहा छ भने यो सडकले मात्रै समाधान गर्ने विषय होइन, सडकले दबाब दिने कुरा हो, यो पनि हामीलाई चेतना छ र समाधान गर्ने निकाय फेरि सरकार हो, यो पनि हामीलाई चेतना छ। त्यसकारणले हामी ती सबै ठाउँहरूमा छन् जहाँ अनेरास्ववियु राष्ट्रियताका लागि आवश्यक पर्थ्यो, त्यो सबै ठाउँमा अनेरास्ववियु पुगेको छ। पहिलो कुरा यो मैले प्रश्न पारेँ। दोस्रो कुरा चाहिँ हामीलाई परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको थियो र अहिले चाहिँ हिजो मात्रै पनि सामान्य प्रधानमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ, हामी जमिन फिर्ता ल्याउँछौँ भनेर। यो चाहिँ एउटा देशको एउटा सरकारको प्रमुखले बोल्ने कुरालाई हामीले यति धेरै कम आकलन गर्नुहुन्छ, मलाई यस्तो लाग्दैन। र सँगसँगै मैले अर्को कुरा तपाईँलाई प्रश्न पारौँ, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ फिक्स बाउन्ड्री प्रिन्सिपल ल्याएर हामीले चाहिँ सधैँभरिका लागि स्थायी रूपमा सबैतिरका नाकाहरू, आज लिपुलेक लिम्पियाधुरा मात्रै होइन, हाम्रो भूभाग जति हो, नेपालको भूभाग जति सबैतिर फिक्स बाउन्ड्री प्रिन्सिपलद्वारा हामीले चाहिँ सीमा निर्धारण गर्छौँ र त्यसलाई डिजिटलाइज गर्छौँ। सँगसँगै हामीले जीपीएस सिस्टमबाट विश्वभरि नेपालको भूभाग यति हो भन्ने कुरालाई व्यवस्थित गर्छौँ भनेर हामीलाई चाहिँ वचन पनि दिनुभएको छ र आम युवा विद्यार्थीलाई विश्वस्त पनि पार्नु भएको छ। हामी त्यो कुरालाई पनि आधार मानेर आज तपाईँहरूले तुरुन्तै यो काम गर्नुहोस् भनेर हामीले यो कुरामा दबाब दिने, उहाँहरूको ध्यान आकर्षण गराउने कुरामा निरन्तर छौँ। यस्ता खालका समस्याहरू विगतको लामो समयदेखि आए, तर विगतमा थियो भनेर अब रहिरहन हुँदैन। अब समस्याको समाधान पूर्ण रूपमा स्थायी रूपमा गर्नुपर्छ र यसलाई फेरि पनि उठाउन नपर्ने गरी अबको फेरि अब अर्को पुस्ताले या हामीले नै केही समय पछाडि सीमाको विवाद भयो र हामीले फेरि राष्ट्रियताका पक्षमा बोल्नु पर्यो भनेर कहिले पनि भन्नु नपर्ने गरी समाधान गर्ने पक्षमा र त्यो खालको दिशामा यो सरकार गएको छ भन्ने मेरो चाहिँ विश्वास हो। सँगसँगै प्रधानमन्त्रीज्यूले लिनुभएको पहल कदमी जसरी राष्ट्रियताका पक्षमा चाहिँ एक गोलबद्ध गराउनु भएको छ देशभित्र रहेका सबै राजनीतिक दलहरूलाई र उहाँले लिनुभएको चाहिँ पहल कदमी जुन खालको छ, परराष्ट्र सचिवहरूको तहको एउटा प्राविधिक टिम सँगसँगै परराष्ट्र मन्त्री स्तरीय एक खालको चाहिँ वार्ता संवादको पहल कदमी, अब पछिल्लो चरणमा आएर प्रधानमन्त्री आफैले यो कुरामा चाहिँ पहल कदमी लिएर वार्ता संवाद गर्ने ठाउँसम्म पुग्नुपर्छ कि भनेर उहाँले जुन खालको राष्ट्रिय रूपमा एक खालको परामर्श गरिराख्नु भएको छ र त्यो खालको तयारी गरिरहेको कुन कुन तहबाट वार्ता गर्ने र के के कुरामा कसरी सहमति गर्ने भन्ने कुरा चाहिँ उहाँले गरिरहेको गृह कार्यबाट पनि प्रष्ट हुन्छ हामीलाई। म चाहिँ त्यो कुरामा विश्वस्त छु, किनभने हिजोका घटनाक्रमहरूसँग जोडिएर पनि आजको प्रधानमन्त्री, उहाँको व्यक्तित्व, उहाँले गर्ने लिने पहल कदमी र दिएको निकास, राष्ट्रलाई दिएको निकास चाहिँ हिजोका दिनको पनि हेर्नुपर्छ र हजुर
तर एक प्रकारले जस्तो प्रधानमन्त्रीले यो समस्या निस्केको लगभग 1.5 हप्तापछि निकै लामो समय नै भइसक्यो होइन।
हजुर हजुर
यद्यपि आम नेपाली आज सडकमा छन्, तपाईँहरू जुन जुन एउटा भनौँ न राजनीतिक दललाई यसमा नभनौँ, एउटा आम नेपाली नै भनौँ, सबैजना हाम्रो भूभाग फिर्ता ल्याउनुपर्छ भनिरहनु भएको छ।
हजुर
प्रधानमन्त्रीले सर्वपक्षीय बैठक पनि बोलाउनु भयो, त्यो म्यान्डेट पनि उहाँले प्राप्त गर्नुभयो।
हजुर
तर यति बेलामा आम जनता चाहिरहेका छन् दुईटै देशका प्रधानमन्त्री बीच 1 to 1 वार्ता होस् भनेर होइन।
हजुर।
प्रधानमन्त्रीले बल्ल यति लामो समयपछि बोल्नुभयो, अहिले त केही पनि देखिया छैन। खोइ त प्रधानमन्त्रीले के स्टेप चाल्दै हुनुहुन्छ, के कस्तो खालको तयारी हुँदैछ, यस विषयमा त आएको छैन। तर यो त काम गरेर देखाउनु, कम्तीमा यो तयारी गर्दैछ सरकारले, यति त कम्तीमा जानकारी दिन सक्छ नि।
यस्तो हो, यो चाहिँ कतिपय विषय अब मैले प्रधानमन्त्रीले यो यो गर्नुभएको छ भनेर मैले यहाँबाट भन्ने कुरा त भएन होइन। म प्रधानमन्त्रीको तहबाट त्यो ठाउँबाट मैले उहाँको चाहिँ रेफरेन्समा बोल्ने कुरा त भएन। तर प्रधानमन्त्रीले जुन कुरा गर्नुभएको छ, जस्तो प्रधानमन्त्रीले यो समाचारमा आएर जनताहरूले जतिखेर थाहा पाउँदै थियो त्यति बेला नै प्रधानमन्त्रीले नक्सा सार्वजनिक भए पछाडि सर्वपक्षीय बैठक बोलाएर एक खालको सहमति जुटाएर अब अगाडि बढ्नका लागि कसरी अगाडि जाने भनेर जुन खालको चाहिँ परामर्श गर्नुभयो र त्यस पछाडि बनाएको एउटा चाहिँ प्राविधिक टिम, परराष्ट्र सचिव स्तरीय प्राविधिक टिम बनाएर यसको समाधान गर्नका लागि र कहाँ कहाँ के के समस्या छ त्यो समस्यालाई एकीकृत गर्दै एकमुष्ट समाधान गर्नका लागि पहल प्रयत्न गरिएको छ भनेको छ। यिनै कुराहरू होलान्। र प्रधानमन्त्रीले हिजो मात्रै पनि भन्नुभएको कुरामा चाहिँ मैले के देख्छु भने उहाँले प्रधानमन्त्री स्तरीय नै वार्ता गर्नका लागि गृहकार्य भइरहेको छ होला। यो फेरि हामीले आफ्नो देशभित्र गरेको कुरा या हामीले आफ्ना आन्तरिक समस्या समाधान गर्ने विषय जस्तो छिटो नभएको हो कि, किनभने हामीलाई यो पनि त हामीले बुझ्नुपर्छ, यो कूटनीतिक पहलबाट नै गर्ने समाधान गर्ने विषय हो। एकैछिनमा या एक दिनमा नै एक्सन लिएर समाधान हुने विषय थियो भने त आजभन्दा तपाईँले नै भनिराख्नु भएको छ, यो लामो 50औं वर्षभन्दा बढी समय भइसक्यो यो समस्या भएको, यो म्यान्डेट हो।
तर अहिले यो म्यान्डेट प्राप्त सरकार छ, यो बलियो सरकार छ।
यो सरकारसँग विश्वास छ भने यो सरकारले स्थायी समाधान दिनुपर्छ भन्ने कुराको दायित्व पनि बुझेको छ होला। त्यसकारणले नै यो गृह कार्यमा यो यही दायित्व बुझेर नै सरकार गृह कार्यमा छ।
अब त्यो दायित्व केही दिनमा अब यो समस्या बल्झिँदैछ, देखिएला। हजुर कुन्दनजी, हजुर अब त्यो देखिएला, रिजल्ट देखिँदै जाला।
एकदमै।
कुन्दनजी, अब यो समस्या धेरै लामो भयो, यसमै हामी छलफल गरिरहेछौँ। अब दीर्घकालीन समाधान चाहिएको छ यति बेलामा यो भूभाग फिर्ता ल्याउनका लागि। यति बेलामा हामीले आफ्नो भूभाग सीमालाई रक्षा गर्नका लागि सरकारले नेपाली सेनालाई शुद्ध पनि एउटा सुरक्षाकर्मीलाई राख्न नसकेको अवस्था छ। प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अब भारतीय सेनालाई चाहिँ फिर्ता पठाउँछौँ होइन, आफ्नो भूभाग हाम्रो ऐतिहासिक प्रमाणहरू, हाम्रो यथेष्ट प्रमाणहरूको आधारमा हामी चाहिँ फिर्ता ल्याउँछौँ भनिरहनु भएको छ। अब यसका लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ सरकार?
जस्तो कसो भने हाम्रो नीति चाहिँ जस्तो फाइट नीतिमा अब जस्तो सेना उतार्ने नीति होइन, यो युद्ध भयो भने जस्तो कस्तो हुन्छ भने समाधान दिँदैन।
युद्धले समाधान कहिले पनि दिँदैन होइन, यो पनि छ।
र युद्ध भनेको एक्लै लड्ने होइन, नेपाल कमजोर छ यसको अर्थ युद्ध लड्दैन भन्ने होइन, युद्ध हुने नै समूह समूह मिलेर हुन्छ अन्तर्राष्ट्रिय युद्धहरू होइन।
फेरि यो राष्ट्रियताको सवाल पनि भयो।
युद्ध हुन्छ, नेपाललाई यो एजेन्डामा सहयोग गर्ने हुन्छ, अर्को हुन्छ होइन। अब जस्तो वर्ल्ड वारहरू पनि एक एकवटा देशले हुने होइन, हो कि भन्नु त यो हुनलाई धेरै क्याम्पेनिङ हुन्छ, त्यो युद्ध गर्नै नसक्ने होइन, युद्ध लड्ने मोरलले हो। नेपाली सेना मोरल छ, नेपाली सेना युद्ध लड्न सक्छ, यसमा दुई मत भनौँ। तर हाम्रो नीति नै होइन युद्ध गर्ने नीति छैन।
हामी युद्धमा विश्वास गर्दैनौँ, हामी शान्ति प्रक्रियाबाट वार्ताद्वारा नै यो कुराको स्थायी समस्याको समाधान चाहन्छौँ।
संवाद र विश्वास
विश्वास हाम्रो विश्वास, हाम्रो थ्योरी नै त्यो। र अर्को कुरा के भन्छु भने सुनिताजीले भन्नुभयो हामी सीमा गर्छ, म एउटा तपाईँलाई स्मरण गराउन चाहन्छु, कालापानीमा धेरै सङ्गठनहरूले होइन, हामी पनि धेरै ठाउँमा नेपाल विद्यार्थी सङ्घ नै सीमाका कुराहरूमा गयौँ। जाँदाखेरि कालापानीमा हामी कार्यक्रममा जाँदाखेरि एकजना त्यहाँको किसानले के भन्नुहुन्थ्यो भने त्यहाँ चाहिँ किसानले रोप्दै हुनुहुन्थ्यो अरे, हलो जोत्दै हुने भने खेत किसानी गर्दै हुनुहुन्थ्यो अरे। अनि एउटा ग्रुप गएर होइन त्यहाँभन्दा उता चाहिँ खेती गर्ने घर सर रहनु रहेछ कि, अनि त्यहाँ चाहिँ के अरे अब यहाँभन्दा उता चाहिँ भारत होला न त खेती किसानी गरिरहन्थ्यो भनेर तिनीहरू झन्डा गाड्नुभयो। त्यो किसानले के भन्नुभयो अरे भने अब नेपाल चाहिँ यहाँबाट सुरु हुन्छ बाबु, यहाँ होइन नेपाल सिद्धिने भन्नुभयो अरे। भनेको मतलब कस्तो भने सीमाको भूगोलको बारेमा हामीले चाहिँ चिप पपुलारिटी गरेर हुँदैन, एकदम हामीले बुझ्नुपर्ने कुरा। हामीले खबरदारी गर्नुपर्ने भनेको राज्यलाई नै हो। हामीले खबरदारी गर्नुपर्ने भनेको हामीले चाहिँ धेरै कुराले सम्बन्ध भएको कारणले गर्दा भारतलाई नै हो। हाम्रो रोटी बेटीको सम्बन्ध धेरै आँगन धेरै कुरा भनौँ न, हाम्रो धार्मिक मिल्छ, भौगोलिक मिल्छ, रूप मिल्छ, खाना मिल्छ, सुत्ने मिल्छ, सबै कुरा मिल्छ नि।
एउटा आँगन नै जोडिएको अवस्था बन्छ,
त्यो कारणले भारतलाई हो। हाम्रो त जस्तो नातागोताको वैवाहिक सीमाको क्षेत्रमा गर्ने भने त छोरी बेटीको सम्बन्ध होइन, रोजीरोटीको सम्बन्ध हेर्नु, भारतीय धेरै नागरिकहरू हामीलाई यहाँ आएर तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म व्यापार बिजनेससम्म भएको कारणले त्यो।
छोरी बेटीको सम्बन्ध।
अब यो कुरामा चाहिँ वर्तमान सरकारले के गरिरहेको छ भनेर सबैले चासोको विषयमा वर्तमान सरकारले गरिरहेको देखिँदैन। वर्तमान सरकारले बोले, जस्तो सुनिताले भन्नुभयो होला, प्रधानमन्त्रीले बोलेकै कुरालाई उहाँले बोल्नुभएको विगतदेखि हेर्छौँ नि त हामी, होइन त? विगतदेखि हेर्दा त उहाँले चुनाव लड्दाखेरि बोलेको, नाकाबन्दीको बेलामा बोलेको, उहाँले प्रधानमन्त्री भएपछि बोलेको, हुनुभन्दा पहिला बोलेको, धेरै कुरा आउँछ नि त बोलेकोबाट। हिजो बोले प्रधानमन्त्रीले हिजो मात्रै बोल्नुभयो त नेपालीका लागि होइन नि त, विगतदेखि बोल्नुभयो नि त। उहाँले विगतदेखि बोलेको कुरा कतिको कार्यान्वयन पक्षमा भयो भन्दा भएको छैन। मेन कुरा त्यो हो कि हामी र अरू कुरामा नभए बरु ठिकै हो, राष्ट्रियताको कुरामा हामी नेपाल जस्तो भने के अरे भारतै अरूको अधीनमा बस्यो, चाइनै अरूको अधीनमा, अमेरिकाधरि अरूको, हाम्रो इतिहासमा हाम्रो पहिचान हो नि। आज ओरिजिनल खोल्न न हिस्ट्री खोल्न रिसर्च सेन्टरहरूमा अरबौँ डलरहरू खर्च भइरह्यो। हाम्रो स्वाभिमान हो नि त। हामी खान नपाएको होला, हामी लाउन नपाएको होला, हामी सुत्न नपाएको होला, तर अरूको अधीनमा नबसेको इतिहास हो नि त। यो कुराले एक भएको हो नि, यो कसैले एक बनाएको होइन राष्ट्रियताको कुरामा, बुझ्नु भएन? कसैले बनाएको, कसै यो नेपालीको मन मस्तिष्कबाट आएको कुरा हो। राष्ट्रियताको कुरामा एक हुनु, यो बनाउन राष्ट्रियताको कुरामा कसैले पनि अधीनमा हुँदैन, यो कसैले बनाइरहनु पर्दैन। यो कुरा स्वतःस्फूर्त हुने कुरामा किन भइरहेको छैन भन्ने हो। र यो कुराको स्थायी रूपले समस्याको समाधान होइन वार्तैद्वारा हुन्छ, यसमा दुई मत छैन। तर वार्ताको चाहिँ कुन लेभल, जस्तो एक स्टेपको वार्ता नै सुरुवात भएन, वार्ता त सुरुवात हुनु पर्यो नि त। जस्तो तपाईँलाई म भन्छु, पीएम मोदीजी पीएम हुँदा जुन नेपाल सरकारले विज्ञप्ति निकाल्न सक्यो, नेपाल सरकारले फोन गर्न सक्यो, नेपाल सरकारको प्रधानमन्त्री अहिले कार्यकारिणी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गर्नुभयो। त्यसै गरी उहाँले हाम्रो नेपालको यो संवेदनशीलताको विषय हो, हामीसँग त भावनात्मक सम्बन्ध छ नि। मोदीजीले यहाँ आएर बोल्दाखेरि, संसदमा बोल्दाखेरि झन् मलाई लाग्थ्यो संसदको टेबुलै नन संसदहरूले भाँच्छन् कि जस्तो लागेको थियो होइन। त्यसो गरेर हाम्रो त त्यस्तो सम्बन्ध हो नि त। त्यो कुरालाई चाहिँ उहाँहरूले किन कुरा राख्न सकिरहनु भएको छैन? उहाँहरूले बोल्ने एउटा, गर्ने एउटा गरिरहनु भएको छ। यो नेपाली, यो मेरो होइन, यो समग्र नेपाली जनताको चासोको विषय हो। र सरकारले जुन स्पिडले यो राष्ट्रियताको कुरामा अगाडि बढ्नु पर्थ्यो त्यो कुरामा अगाडि बढेको छैन। यो सरकारले राष्ट्रियता फिर्ता गरेर ल्याउँछ भन्ने कुरामा चाहिँ म 100% विश्वास छैन। विश्वासै छैन भने मेरो विकल्पै छैन। म नागरिकको हिसाबले मेरो विकल्प के त? मैले वार्ता गरेर त हुँदैन, हुन्छ त हुँदैन नि त।
अब सरकारले त्यो विश्वासलाई चाहिँ आधार बनाएर
सरकारले त्यही त विश्वास, म 100% विश्वास छैन होइन, विश्वास नगर्ने पनि विकल्पै छैन मेरो। म नागरिकको हिसाबले मेरो विकल्प के त भन्ने विकल्पै छैन।
तर यो सरकारको अहिलेको हेर्दा, किनभने यो सरकारले जुन स्पिडले जुन उस भूमिका लिएर जानु पर्थ्यो त्यो गरेको देखिँदैन।
तपाईँहरू जुन इलाममा पुग्नुभयो, निकै सकारात्मक काम पनि गरेर आउनुभयो, त्यहाँ नजिकबाट देख्नुभयो होला अहिले जुन भारतको नक्साको यहाँ विरोध भइसकेपछि हाम्रो त्यहाँ बसेका जङ्गी पिलर बनेरै बसेका हाम्रा त्यहाँ नेपालीहरूप्रति भारतीय एसएसबीहरूले गर्ने व्यवहार कस्तो पाउनुभयो? सीमा कस्तो रहेछ अहिलेको हाम्रो नेपालको सीमा कतिको सुरक्षित छ, त्यहाँ कस्तो पाउनुभयो तपाईँहरू?
यस्तो हो, अब हामी खुला सिमानामा छौँ होइन, त्यहाँ हामी आफै त गएका थिएनौँ, हाम्रो केन्द्रीय प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो र त्यहाँको जिल्लाको साथीहरू त्यहाँ पुग्नु भएको थियो। तर हामी सबैलाई थाहा छ हामी खुला सिमानामा छौँ र त्यही आधारमा हामीले विश्वासको आधारमा र सामान्यतः खुला सिमाना भन्ने बित्तिकै हामीले अनुमान गर्न सक्छौँ, त्यहाँबाट ओहोर दोहोर गर्न सकिने सुविधाजनक स्थितिमा हामी सीमा निर्धारण गरेर बसेका छौँ। त्यस कारणले त्यो चाहिँ सुविधाजनक रूपमा नियत राख्यो भने सुविधाजनक रूपमा बलमिच्याइपूर्वक त्यो चाहिँ एक यताउता सार्न सक्ने स्थिति चाहिँ छ। त्यस कारणले नै आज हामीले भनिरहेका छौँ कि स्थायी रूपमा समाधान हुने गरी फिक्स बाउन्ड्री प्रिन्सिपल जुन परराष्ट्र मन्त्रीले भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ सधैँभरिका लागि अब फेरि कहिले पनि सीमाको विषय, सीमामा विवाद छ भन्ने विषय उठाउन नपर्ने गरी समाधान गर भन्ने कुरा चाहिँ त्यस कारणले पनि उठाइएको हो। हामी इलामको एउटा क्षेत्रमा पुग्यौँ, त्यस कारणले त्यहीँको मात्रै समस्या पनि समाधान भयो त्यस्तो पनि होइन। त्यो एउटा दबाब हो, ध्यानाकर्षण गर्ने कुराको चाहिँ त्यो एउटा चाहिँ साङ्केतिक स्वरूप हो होइन, कम्तीमा छ है भन्ने कुराको चाहिँ सङ्केत हो, त्यति मात्रै हो।
कम्तीमा पोसिबल चाहिँ रहेछ होइन?
तर त्यहाँ पनि त्यो पनि समाधान होइन, त्यही क्षेत्रका लागि पनि त्यो समाधान होइन भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। र अर्को कुरा, जस्तो जगमा उभिएको छ, आफू जुन जगमा उभिएको छ त्यही जगलाई विश्वास गर्ने हो, आफू उभिरहँदा म कति सुरक्षित छु भन्ने कुरा चाहिँ त्यही आधारमा निर्धारण भएको हुन्छ। कुन्दनजीले म 100% चाहिँ विश्वास छैन मलाई भन्दै हुनुहुन्थ्यो। विगतमा लामो समयदेखि नेपाली काङ्ग्रेसले यो देशमा सरकार सञ्चालन गर्दै आयो र उसले त्यो विषयमा कहिले पनि बोल्न आवश्यक ठानेन, समाधान गर्न आवश्यक ठानेन। हुन त फेरि तथ्य कुरा के हो भने आज चाहिँ बहुमतको सरकार छ। त्यस कारणले मलाई चाहिँ के कुरा म चाहिँ के कुरामा विश्वस्त छु भने पहिलो कुरा हामी आफै पनि यो सरकार, यो राज्यको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँका विगतदेखिका पहल कदमी पनि राष्ट्रियताप्रति चाहिँ एकदमै तुलनात्मक रूपमा अब्बल देखिनु भएको छ अहिलेका राजनीतिक दलका नेताहरूका तुलनामा हैन। दोस्रो कुरा, यो चाहिँ जनताबाट अनुमोदन भएर त्यो तहको एउटा पावर, शक्ति सञ्चित गरेर बसेको सरकार छ। त्यस कारणले पनि यो समाधान गर्नका लागि पनि अब्बल छ र समाधान गर्नुपर्ने दायित्व पनि बोकेर बसेको सरकार छ। त्यस कारणले स्थायी समाधान गर्ने कुरा नै आजको पहिलो र अन्तिम विकल्प हो। यो चाहिँ अब फेरि पनि नेपाली जनताले अबको समयमा आइपुग्दा र अहिलेको जस्तो जनताको जनमत पाएको सरकार हुँदा पनि र यो चेतना स्तर र यो खालको दृढ संकल्प भएको नेतृत्व यो सरकारले पाइरहँदा पनि समाधान भएन भने फेरि विगत कति लामो समयसम्म हामीले सङ्घर्ष गर्नुपर्ने हो भन्ने कुराको अन्दाजै गर्न सकिँदैन, कति पुस्ताले गर्नुपर्ने हो त्यो अन्दाजै गर्न सकिँदैन।
अझै हाम्रा पुस्ताले कति
त्यस कारणले म चाहिँ के कुरामा विश्वस्त छु भने अहिलेको यो सरकारले फेरि सरकार आफै मात्रै पूर्ण होइन, देशमा भएका सबै राजनीतिक पार्टीका नेतृत्वहरूले पनि उहाँलाई साथ दिनुभएको छ र सरकार आफै पनि दृढ सङ्कल्पका साथ स्थायी समाधान गर्नका लागि पहल लिएर अगाडि बढिरहेको अवस्थामा अझ पनि हामीले झकझक्याउने, हामीले ध्यानाकर्षण गराउने, हामीले चाहिँ उहाँहरूलाई दबाब दिने कुरामा हामी निरन्तर रहिरहनुपर्छ। यो कुरा पनि सत्य हो, किनभने सरकारले चाहिँ हामीले दिएको दबाब सरकारलाई फरक देशसँगको छलफलमा त्यहाँ हुने नेगोसिएसनमा चाहिँ एउटा बलको रूपमा प्राप्त भइरहेको हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले यो सबै वातावरण पनि मिलेको र अहिलेको सरकारको जनमत पनि त्यो तहको प्राप्त भएको हुँदाखेरि यो सरकारले स्थायी रूपमा समाधान गर्छ र गर्नुपर्छ। यसमा गर्छ कि गर्दैन भन्ने छुट नै छैन, गर्नुपर्छ, यो चाहिँ एकमात्र शर्त हो। त्यसमा हामी पनि आफ्नो ठाउँबाट सबैभन्दा पहिला त म एउटा यो देशको नागरिक हो, कुन पार्टीसँग जोडिएँ, कुन विचारसँग जोडिएँ, कुन राजनीतिक दललाई भोट हालेँ त्यो फरक कुरा हो, त्यो दोस्रो पाटोमा आउँछ। तर पहिलो त नेपाली नागरिक भएको हिसाबले पनि यो देशमा आज भएको सरकारले यो समस्याको समाधान चाहिँ स्थायी रूपमा गर्नुपर्छ र फेरि कहिल्यै पनि सरकारको दायित्व पनि हो र नागरिकहरू, आम नेपाली नागरिक सबै जनताको एक स्वरको आवाज हो।
त्यो चाहिँ सरकारको दायित्व पनि भयो, राज्यको दायित्व पनि भयो।
त्यस कारणले अहिलेको सरकारको प्रमुख दायित्वभित्र पर्छ र उसले समाधान पनि गर्छ होला। मेरो चाहिँ विश्वास, मलाई चाहिँ विश्वास छ यो सरकारले समाधान गर्छ भन्ने कुरामा।
हजुर, हामी अब कार्यक्रमको अन्तमा पनि छौँ। भारत हाम्रो असल छिमेकी अनि हामी वीर गोर्खाली, आफ्नो राष्ट्रिय स्वाधीनतामाथि कुनै पनि देशका नागरिकले, कुनै पनि राष्ट्रले त्यसरी प्रश्न उठाएको वा भूभाग मिचेको कुनै पनि देशका नागरिकले सहन सक्दैनन्। त्यहीमाथि हाम्रो परिचय त गोर्खालीसँग जोडिएको छ, भारत राम्रोसँग जानकार छ यसमा। अब यो सीमा विवादको समाधान चाहिँ भारत सरकारले गर्दैमा उसलाई पनि राम्रो छ, यो कुरा चाहिँ कसरी बुझाउने भारतलाई अब हामीले?
भारतलाई यो कुरा बुझाउने चाहिँ हाम्रो सरकारले हो। सरकारले कूटनीतिक पहल गर्नु पर्यो, सरकारले कूटनीतिक पहल गर्नु पर्यो, नत्र अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्नु पर्यो। सरकार डराउनु भएन, सरकार काप्नु भएन। वर्तमान सरकार यो लामो समयदेखि चाहिँ के छ भने भारतसँग नि डराउने, चिनसँग नि डराउने, अनि नेपाललाई चाहिँ प्रतिपक्षलाई दम्म देखाएर शासन गर्ने चाहिँ लामो समय पर्छ। छिमेकीलाई कुट्ने, पिट्ने, होइन, थर्काउने, लखपेट्ने, दपेट्ने, होइन, अनि त्यहाँ चाहिँ आफू चाहिँ ठुलो बन्ने चाहिँ प्र्याक्टिस छ हाम्रो नेपालको लामो समयसम्मको प्र्याक्टिस, त्यसको अन्त्य हुनुपर्छ। यो कस्तो भने स्वाभिमानी हुनुपर्छ। स्वाभिमानी भयो, वर्तमान सरकारको नेतृत्व चाहिँ राष्ट्रको प्रति स्वाभिमानी छ कि छैन, होइन, ओरलको हिसाबले, बोलाइको हिसाबले देखिन्छ प्रष्ट रूपले, त कामको हिसाबले चाहिँ के देखियो त? ल, बोलाइको हिसाबले देखिन्छ त्यो कामको। हेर्नु, उहाँले प्रधानमन्त्रीजीले पहिलादेखि बोल्नु भएको कुरा अहिले एक ठाउँमा सबै कलेक्सन गरेर हेरौँ त, होइन, हाँस्ने बाहेक अरू कुरै हुन्न के। विगतदेखि उहाँले भनेको रेलदेखि, पान्जादेखि, होइन, विकास सम्पन्नदेखि हरेक कुरा बोल्नु न, हरेक कुरा हेर्नुहोस्, होइन, उहाँले दिएको गरेको राजनीतिक विश्लेषणदेखि, होइन, केही कुरा मिलेको सबै एकै ठाउँमा गएर हेर्ने हो भने हामी गर्दा त हाँस्ने बाहेक काम हुँदैन। न त तपाईँ पत्याउनुहुन्न भने अर्कोचोटि एकचोटि बोलाउनुहोस्, म कलेक्सन लिएर आउँछु, होइन। त्यो तर अहिले त्यहीको आधारले बुझ्न सकिँदैन। उहाँको म एकैछिन सुन्नुहोस् है,
उसो भए प्रतिपक्षी कङ्ग्रेसले चाहिँ अहिले गरिरहेको जुन एउटा समाजमा भएका उठेका समस्याहरू वा सरकारलाई झकझकाउने सही ट्र्याकमा लैजाने कुरामा चाहिँ प्रतिपक्ष चाहिँ अहिले ठिक छ
होइन, प्रतिपक्षले सुन्नु, प्रतिपक्षले त राष्ट्रिय कुरामा के भन्नु भन्नु त, प्रतिपक्षले नेपाली काङ्ग्रेस प्रतिपक्ष भएर आएदेखि हामीले एक दिन नेपाल बन्द गरेको छौँ भन्नु त, एक दिन, ल भन्नु त 2.5 वर्षमा हामीले एक दिन नेपाल बन्द गरेको छैन काङ्ग्रेसले। ल हेर्नुहोस् है, प्रतिपक्ष भनेको के हो त, होइन? तपाईँ अर्को कुरा तपाईँलाई भन्छु, काहीँ पनि जस्तो आन्दोलनको भिडले, होइन, जनता आक्रान्त हुने काम काहीँ गरिएको छ? ल भन्नु त, यो 2.5 वर्ष एक ठाउँमा देखाउनु न, ल भन्नुहोस्, कसैले भन्नु सक्छ? हामीले जिम्मेवार 2/3 बहुमत भनेको लोकतन्त्रमा अत्यन्त राम्रो हो, त्योभन्दा राम्रो हुँदै सक्दैन। हामीले त अहिलेको यो सरकारले गरेको यो भ्रष्टाचार कन्ट्रोलदेखि केही गर्न संयन्त्रको व्यथितिले गर्दा आज लोकतन्त्रमाथि नै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न चिन्ह उठेको छ। हामीलाई त त्यता चिन्ता छ, 2.5 वर्षपछि हामी आउला या अर्को आउला, फेरि अर्को आउला, त्यो नौलो कुरा भएन।
भनेपछि अहिले प्रतिपक्षी दलहरूले पनि रचनात्मक भूमिका खेलेका छन्।
तर व्यवस्थामाथि नै सुन्नु, म तपाईँलाई भन्छु, हो गर्नु पर्यो निचोडमा, त्यही त म भन्छु, काङ्ग्रेसले गरेको कुराले गर्दा त सरकारले त 1000% बढी गर्न सक्नु पर्थ्यो, काङ्ग्रेस त्यसै गर्न सक्नु पर्थ्यो।
सरकारले अब यो समर्थनको चाहिँ सदुपयोग गर्नु पर्यो, यही निचोड यही हो होइन?
काङ्ग्रेसको सहयोगले हेर्नु त, देश चलाउने कुरामा काङ्ग्रेसको सहयोग हेर्नुहोस्, अहिलेको राष्ट्रियताको कुरामा काङ्ग्रेसको हरेक कुरामा सहयोग हुँदा नि यो सरकारले गर्न सकेको छैन। दुःखको कुरा यो।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेलामा भारतले नक्सा सार्वजनिक गरिसकेपछि, नक्सामा नेपालको भूभागलाई समेटेर सार्वजनिक गरिसकेपछि यसको विरोध भइरहेको छ चौतर्फी रूपमा। अब प्रधानमन्त्रीले दुई देशका प्रधानमन्त्री बीच 1-to-1 वार्ता हुने र यो समस्यालाई दीर्घकालीन समाधान दिनुपर्ने भनेर आम नेपालीहरूले र सरकारवालाहरूले सुझाव दिइरहेको बेलामा अब यसको दीर्घकालीन समाधान के हुन्छ र यो समस्या बल्झिँदै जाँदा के कस्ता समस्या देखा पर्न सक्छन्, अबको समाधान के हो भन्ने विषयमा हामीले जानकारी लिने प्रयास गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।